नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेपाल औषधी लिमिटेडका महाप्रबन्धक कैलाश पनेरुलाई कार्यक्रममा निम्त्याएको छु। तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। एक दशक अगाडिसम्म कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेको नेपाल औषधी लिमिटेड 25 वर्षपछि नाफामा फर्किएको समाचारहरू बाहिरिएका छन्। 2058 सालमा 12 करोडको औषधि बिक्री गरेको संस्था त्यस यता निरन्तर ओह्रालो लाग्दै झन्डै 10 वर्ष बन्दको अवस्थामा नै पुगेको थियो। तर त्यही औषधि लिमिटेडले अघिल्लो आर्थिक वर्षमा 3 करोड नाफा गरेर लय समात्न थालेको भनिएको छ। यही प्रगतिलाई देखाउँदै प्रधानमन्त्री बालेन्द्र शाहले पनि केही संस्था र राष्ट्रिय उद्योगले गति लिन थालेको भन्दै केही समय धैर्य रहन आग्रह गर्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस नै लेखेका छन्। यही औषधि लिमिटेडले आगामी 3 वर्षभित्रमा 98 प्रकारका निशुल्क औषधि उत्पादन गर्ने लक्ष्य पनि लिएको छ। यिनै विषयमा संवाद गर्न आज मसँग हुनुहुन्छ लिमिटेडका महाप्रबन्धक कैलाश पनेरु। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद सर।
अब सुखद समाचारहरू आइराखेका छन्। वर्षौंपछि नेपाल औषधी लिमिटेड नाफामा गयो भनिएको छ। यो नाफा चाहिँ संस्थाको औषधि उत्पादन बिक्रीबाट भएको हो कि अन्य स्रोत, जस्तो कि संस्थाको चाहिँ जग्गा भवन भाडा पनि आउँछ भनेको सुनिन्छ, त्यो आम्दानीले चाहिँ नाफा देखाएको, खासमा कुन स्रोतबाट नाफा भएको हो?
अहिले हाम्रो आम्दानीको स्रोत दुईटा छ। एउटा चाहिँ औषधि बिक्रीबाट आएको आम्दानीको स्रोत छ। अर्को चाहिँ नि हामीले पहिला कम्पनी पहिला ठुलो थियो, त्यस बखत बनाएको स्पेसलाई अहिले हामीले युज नगरेको स्पेसलाई भाडामा दिएर केही रकम त्यहाँबाट जो गरेर अनि नयाँ औषधिमा लगानी लगाइराखेका छौँ। अहिले हाम्रो चाहिँ आम्दानीको स्रोत दुईटा हो, तर मुख्य स्रोत भनेको औषधि बिक्री नै हो। हामीले नाफा कमाएको भनेको औषधि बिक्रीबाटै हो।
भनेको भाडाको आम्दानीलाई अलग गर्दा पनि औषधि उत्पादन व्यवसाय अब नाफामा गयो भनेर बुझ्दा हुन्छ।
यसमा कस्तो छ भने योभन्दा अगाडि 2080 सालमा भदौ महिनामा म त्यहाँ गएको थिएँ। त्योभन्दा अगाडि औषधि लिमिटेडमा काम गर्ने कर्मचारीहरूको तलब 3-4 महिनाको तलब दिन नसक्ने अनि कर्मचारीको सञ्चय कोष, लगानी कोष लगायतका दायित्वहरू तिर्न नसक्ने अवस्थामा लिमिटेड थियो। त्यसपछि लगत्तै मैले त्यो केही स्पेस भाडामा दिएर त्यो बेला चाहिँ संस्था बचाउनु पर्ने अवस्थामा मैले चाहिँ त्यो दिएको हो। त्यस पछाडि चाहिँ आम्दानीको दुइटै स्रोत भयो, एउटा चाहिँ नि औषधि बिक्री भयो, एउटा चाहिँ नि घर भाडाबाट भयो। घर भाडाबाट आएको आम्दानीलाई हामीले चाहिँ त्यो पुरानो भवन 50 वर्ष भइसक्यो, त्यो भवन मेन्टेनेन्समा पनि खर्च भइराखेको हुन्छ र औषधिको बिक्रीको मुख्य कारण भनेको अहिले चाहिँ G2G नै हो। हामीले चाहिँ सरकारले एउटा सरकारको निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न सक्ने खरिद ऐनमा व्यवस्था छ। त्यही व्यवस्थामा टिकेर अहिले हामीले सुरुमा काठमाडौँ महानगरपालिकाबाट सुरु गरेका थियौँ। त्यस पछाडि सरकारका तिनटै निकायहरू स्थानीय तह, प्रदेश र सङ्घमा हामीले यो विस्तार गऱ्यौँ र अहिले हामी चाहिँ नाफा कमाउन सफल भएको छौँ।
भनेको सबै प्रदेशमा यहाँहरूले एमओयु गरिसक्नु भएको छ?
कर्णाली प्रदेशमा मान्नु भएन, कर्णाली प्रदेशमा भएन, बाँकी 6वटा प्रदेशमा हामीले एमओयु गरिसक्यौँ र स्वास्थ्य सेवा विभाग र केही स्थानीय तहहरू र हस्पिटलहरूमा पनि एमओयु गरिसकेका छौँ।
कर्णालीले नमान्नुपर्ने कारण चाहिँ के रहेछ?
यस्तो छ, योभन्दा अगाडि नीतिगत व्यवस्था पनि थिएन। गभर्मेन्टले चाहिँ अगाडि अघिल्लो सरकारले नीतिगत व्यवस्था गरिदिएको थिएन। त्यस कारणले हाम्रै आफ्नै चाहिँ मार्केटिङले हामी आफै गयौँ र सबैलाई सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी हो, औषधि किनिदिनुपर्छ भनेर त्यसरी अनुरोधका भरमा चाहिँ नै एमओयु भएको हो। तर नीतिगत व्यवस्था नै सरकारले माथिबाट बाध्यात्मक व्यवस्था गरेको थिएन। तर यस वर्ष चाहिँ बाध्यात्मक व्यवस्था गर्ने गरी नीतिगत परिपत्र भइसकेका हुनाले अब चाहिँ हामीलाई मार्केटिङको समस्या हुँदैन।
भनेको अब चाहिँ स्वास्थ्य मन्त्रालयसँग एमओयु नभएको समस्या अथवा भएन भन्ने समस्या चाहिँ सुन्नु पर्दैन।
पर्दैन। अब चाहिँ हामी अस्ति स्वास्थ्य मन्त्रीज्यूसँग हाम्रो एउटा समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। त्यस लगत्तै स्वास्थ्य मन्त्रालयले आफ्नो मातहतका खरिदका निकायहरू सबैलाई पत्राचार गरिसक्नु भएको छ। त्यस पछाडि स्थानीय विकास मन्त्रालयले पनि 753वटै स्थानीय तहमा पत्राचार गरिसक्नु भएको छ। बाँकी चाहिँ जस्तो नेपाल पुलिस हस्पिटल छन् दुईटा गृह मन्त्रालय अन्तर्गत, शिक्षा मन्त्रालयको पनि टिचिङ हस्पिटल छ, अनि रक्षा मन्त्रालयको पनि नेपाल सेनाको हस्पिटल छ, उहाँहरूलाई पनि हामीले पत्राचार गरिसकेका छौँ। अब चाहिँ अबको यो आउने यो अहिले चालु आर्थिक वर्षमा अब हामीलाई मार्केटिङको समस्या छैन। अब हामीलाई जति हजुर उत्पादन बढाउनु पर्ने देखियो।
उत्पादन बढाउनु पर्यो देखियो। त्यही त, अब यहाँ 2080 सालमा पुग्दाखेरि कर्मचारीहरूले तलब पनि नपाएको अवस्थालाई व्यवस्थापन गर्दै 3 वर्षको अन्तरालमा अघिल्लो वर्षबाट अब औषधि नै बेचेर हामी नाफामा गयौँ भनिरहेको सन्दर्भमा यो 3 वर्षको अहोरात्र प्रयासबाट यो सम्भव भयो भनेर बुझ्नु पर्यो, होइन त?
एकदमै हामी लिमिटेड सोर्स, एकदमै बजेट कहीँबाट नआउने अनि पुराना कर्मचारीहरू र पुराना मेसिनहरूका बिच हामीले एकदमै चाहिँ ठुलो सङ्घर्ष गरेर काम गरिराखेका थियौँ। अभावै अभावमा काम भइरहेको थियो। त्यसपछि लगत्तै हामी काठमाडौँ महानगरपालिका सहयोगका लागि गएका थियौँ। यही टिम अहिले जो सरकारमा हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकामा थियो। त्यस पछाडि उहाँले हामीसँग लगत्तै एमओयु गरेर नेपाल औषधी लिमिटेडलाई आर्थिक सहयोगदेखि लिएर सबै गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यो यद्यपि त्यो चाहिँ आर्थिक सहयोगको पाटो चाहिँ हुन सकेन। उहाँ चाहिँ त्यहाँबाट पछाडि नेपाल सरकारको नेतृत्व गर्न पुगिसके पछाडि त्यो पनि काम हुन पाएन र अहिले उहाँहरूकै टिमले चाहिँ अस्ति बजेटमा पनि घोषणा गरे अनुसार 25 थरी औषधि तत्कालै बनाउने र त्यसका लागि आर्थिक व्यवस्थापन चाहिँ सरकारले गर्ने भन्ने किसिमले चाहिँ बजेटमा र नीतिगत निर्णय नै भइसकेको हुनाले अब हामीलाई चाहिँ औषधि बढाउने र सप्लाई बेसमा काम गर्ने। यसभन्दा अगाडि हामीले डिमान्ड बेसमा हामीलाई किनिदिनुहोस् न औषधि भनेर मार्केटिङ गर्दै जति डिमान्ड आयो त्यसकै आधारमा औषधि बनाएर हामीले बिक्री गर्ने गरेका थियौँ। अब चाहिँ हामी सप्लाई बेसमा जान्छौँ, पूर्ण क्षमतामा सञ्चालन हुन्छ अब नेपाल औषधि।
भनेको अब जुन सरकारले चाहिँ निःशुल्क वितरण गर्ने भनेको औषधिहरू जति पनि छन् ती औषधिहरू सबै यहाँहरूले बनाउन सक्ने क्षमता राख्दै अगाडि बढ्ने हो।
अहिले हामीसँग मै गइसकेपछि गत आर्थिक वर्षमा जिएमपी पनि सर्टिफिकेसन आइसकेको छ। डब्लुएचओको मापदण्ड अनुसार, जुन मापदण्ड अनुसार नेपाल औषधी लिमिटेड त्यो बेला बन्द भएको थियो, त्यो मापदण्ड अहिले पुरा भइसकेको छ। त्यसमा पनि एउटा चाहिने ट्याब्लेट सेक्सन छ, एउटा ओआरएस सेक्सनको दुईटाको हामीले चाहिँ जिएमपी लाइसेन्स लिइसकेका छौँ। अब बाँकी चाहिँ नेपाल सरकारले निःशुल्क वितरण गर्ने 98 थरी औषधिहरूमध्ये अहिले हामीले चाहिँ 37 थरी औषधि यही प्लान्टबाट, यही मेसिन उपकरणबाट, यही मेन पावरबाट बनाउन सक्छौँ। अब बाँकी चाहिँ एक्सटेन्सन गर्नलाई हामीले चाहिँ अहिले ओएनएम पनि पास गरिसकेका छौँ। मन्त्रालयमा अब फाइनल हुने क्रममा छ। ओएनएम पास हुने बित्तिकै हामीले चाहिँ नयाँ मेन पावर पनि राख्न पाउने व्यवस्था छ। त्यस पछाडि आर्थिक पनि अहिले अर्थ मन्त्रालयमा हामीले मागे अनुसारकै रकम छ भन्ने सुनिएको छ। त्यो आउने र मेन पावर पनि राख्न पाउने हो भने हामीले चाहिँ अब 98 थरी औषधि उत्पादन गर्नलाई धेरै समय लाग्दैन।
भनेको अब यहाँहरूले उत्पादन गरेको जति पनि औषधिहरू हुन्छन् त्यो चाहिँ सरकारी खरिद सुनिश्चित भयो भनेर बुझ्दा हुन्छ, सरकारले खरिद गर्छ भन्नेमा।
एकदमै हामीले चाहिँ हजुर एकदमै हामीले के थियो भने सुरुबाट नै प्राइभेट सेक्टरसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। उहाँहरूको एकदमै बिजनेस पोलिसी अथवा मार्केटिङ स्ट्राटेजी अलिक फरक किसिमको हुन्छ। उहाँले आफ्नै लगानीमा हुने संस्था के अरे कम्पनी हुनाले उहाँले आफूले बोनसका कुराहरू अनि अन्य सेवा सुविधाहरू पनि दिन सक्नुहुन्छ। तर हाम्रो संस्थान सरकारी संस्थान पूर्ण स्वामित्वमा रहेको हुनाले हामीले त्यो सक्दैनौँ। त्यसैले प्राइभेटसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। प्राइभेट मार्केट ठुलो छ, प्राइभेट संस्था पनि ठुला छन्, त्यस कारणले उहाँहरूको चाहिँ मार्केट प्राइभेट मार्केट हुन्छ। हाम्रो चाहिँ नि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हुनाले सरकारी जति मार्केट छ त्यो हामीले चाहिँ लिने हिसाबमा म सुरुदेखि नै मेरो पहल त्यसमा थियो। किनभने हामीले प्राइभेट सेक्टरमा जाँदाखेरि केही बोनसका कुराहरू अथवा केही डिस्काउन्टका कुराहरू दिनुपर्छ।
हामीले G2Gमा जाँदाखेरि त्यो पनि हाम्रो चाहिँ नाफामा जोडिने हुनाले त्यो रकम पनि बस्ने हुनाले हामी अहिले फाइदामा आएको। विशेष गरी मेरो जोड चाहिँ एकदमै G2Gमै थियो र अहिले हामी हाम्रो बिक्रीको पूर्ण हिस्साको 90% G2Gमा गइसकेका छौँ। अब हामी 100%मा त्यसै G2Gमा जानलाई अब हामीलाई चाहिँ केहीले पनि रोक्दैन, किनभने स्वास्थ्य मन्त्रालयले परिपत्र नै गरिसकेका हुनाले अब हामी त्यसमा फोकस गरिसकेका छौँ।
अहिलेको सन्दर्भमा चाहिँ जस्तो अब यहाँले अघि पनि भन्नुभयो, निजी औषधि उद्योग कम्पनीहरूसँग अब प्रविधि जनशक्तिको हिसाबले उनीहरू अगाडि छन्। यद्यपि अहिले सरस्वती चाहिँ तत्काल यहाँहरूले चाहिँ निजी उद्योगसँग मूल्यका हिसाबले कि गुणस्तरका हिसाबले कि वितरणका हिसाब, कुन हिसाबले चाहिँ अलि बढी चुनौती प्रतिस्पर्धामा देखिन्छ?
दुई तिनटै कुरा हुन्छ, किनभने उहाँहरूले चाहिँ चाहेको बेला सामान सस्तो भएको बेला, जसो हामीले र मेटेरियलदेखि प्याकिङ मेटेरियल अथवा मेसिनरीहरू सबै प्राय इन्डियाबाट किन्ने गरेका हुन्छौँ। उहाँहरूले चाहिँ आफूलाई चाहिँदाखेरि र मूल्य सस्तो हुँदाखेरि जति पनि किन्न पाउनुहुन्छ, तर हाम्रो चाहिँ खरिद ऐनको बाधकले गर्दाखेरि हामीले चाहिँ चाहेको बेला अथवा मूल्य घटेको बेला तुरुन्तै किन्न सक्दैनौँ। त्यसको एउटा प्रोसेस हुन्छ, त्यो खरिदको प्रक्रियामा जानुपर्ने हुनाले उहाँहरूसँग हामीसँग त्यो पनि एउटा चुनौती छ। अर्को सबभन्दा ठुलो चुनौती भने मार्केटिङकै हो। मार्केटिङमा उहाँहरूको आफ्नो चाहिँ स्ट्राटेजी हुन्छ, उहाँहरूले चाहेको बेलामा बोनसका कुराहरू अथवा चाहिँ डिस्काउन्टका बढी डिस्काउन्ट दिन सक्नुहुन्छ। उहाँहरू त्यो प्राइभेट सेक्टर हुनाले उहाँले एकजनाले पनि उहाँको अथवा बोर्डले उहाँहरूको पार्टनरले त्यो चाहिँ नि डिसिजन गर्न सक्नुहुन्छ। तर हामी चाहिँ एउटा बाँधिएको हाम्रो बोर्ड पनि हुन्छ, म पनि सरकारी नीति नियम अन्तर्गत बाँधिएको र खरिद ऐनले बाँधिएको हुनाले हामीले चाहिँ उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्न सक्दैनौँ।
भनेको अब अहिले त्यो जुन खरिद ऐन छ त्यो ऐनलाई पुनरावलोकन गरेर संशोधन गर्नु पाएदेखि अलि बढी सजिलो हुने देखियो। त्यसका लागि पहल केही भएको छ?
यसलाई अलिकति हजुर, यसलाई चाहिँ अलिकति त खरिद ऐन संशोधन भएको छ। अझै पनि यसलाई औषधिको हकमा चाहिँ मूल्य एकदमै तलमाथि भइराख्ने, जसो अहिले चाहिँ मध्यपूर्वको तनावले गर्दाखेरि सिटामोलको र मेटेरियलको मूल्य एकदमै आकाशिएको छ, प्लास्टिक जन्य सामानहरूको मूल्य एकदमै आकाशिएको छ। त्यस कारणले हामीलाई के हुन्छ भने मूल्य आज घट्यो भोलि बढ्ने हिसाबमा चाहिँ नि त्यसरी मार्केटिङ भइरहेको हुन्छ। हामीले चाहिँ घटेको बेलामा आफैले चाहिँ तुरुन्तै किन्न पाउँदैनौँ। त्यस कारणले प्राइभेट सेक्टरले अब अर्को कुरा के छ भने हामीले चाहिँ सरकारी नीति नियम अनुसार 5 वर्ष रिसेन्टली म्यानुफ्याक्चरिङ भनेर हामीले त्यसरी किन्ने गरेका हुन्छौँ। प्राइभेट सेक्टरले जुन चाहिँ आफूलाई फाइदा हुन्छ त्यो किसिमले चाहिँ किन्न सक्छ।
अब त्यही त, नेपालको सन्दर्भमा हेर्ने हो भने अझै पनि औषधिका लागि धेरै हदसम्म हामीले विदेशी औषधिहरू नै ल्याउनु पर्ने अवस्था छ, त्यो बाध्यता छँदैछ। अब यसलाई चिर्न लिमिटेड भनेको त एउटा सरकारी स्वामित्वको पनि हो यो कम्पनी। अब यसलाई चाहिँ त्यो जुन किसिमको हामी विदेशीमा निर्भर परिरहेका छौँ त्योलाई बिस्तारै कम गर्दै जानको लागि तपाईँको आगामी रणनीति, भूमिका त्यस्तो चाहिँ सोच्नु भएको छ?
यसको चाहिँ पक्कै पनि यो के हो भने हाम्रो उद्देश्य नै औषधि प्रतिस्थापन, आयात प्रतिस्थापन गर्ने हो र गुणस्तरीय औषधि चाहिँ नेपाली नागरिकलाई दिने भन्ने हो, होइन? त्यसैमा हामीले काम गरिरहेका छौँ। त्यसमा पनि नेपाल सरकारले निःशुल्क वितरण गर्ने 98 थरी औषधि हामीले नेपाल औषधी लिमिटेडले नै बनाउन सक्छौँ भनेर हामीले आगामी रणनीति तय गरेका छौँ। त्यसमा पहिलो पटकमा हामीले चाहिँ 25 थरी यो वर्ष नै, किनभने अहिलेसम्म हामी एकदमै अभावै अभावमा थिए, मैले भनिहालेँ, लिमिटेड सोर्स थियो, पैसा बजेट कहीँबाट आउँथेन, मार्केटिङको एउटा पछिल्ला सरकारहरूले एउटा मार्केटिङको पनि सुनिश्चितता गरिदिनु भएको थिएन। हामीलाई चाहिँ सुरुबाट मैले के भनेको थिएँ भने कि त हामीलाई चाहिँ ठुलो मात्रामा सञ्चालन गर्नलाई त्यही किसिमको स्रोतको सुनिश्चितता गरिदिनुहोस्, होइन भने चाहिँ हामीलाई मार्केटको व्यवस्थापन गरिदिनुहोस् भन्दाखेरि अघिल्लो सरकारहरूले त्यो चाहिँ नि गर्न सक्नु भएन। अब चाहिँ गरे हुने रहेछ भन्ने अहिले चाहिँ नि तुरुन्तै हामीले यो सरकार आउने बित्तिकै हामीले पत्राचार गऱ्यौँ र उहाँहरूले चाहिँ आफूले पनि त्यही पत्राचार गरिदिनु भयो। र अहिले विशेष गरी प्रधानमन्त्री कार्यालयमा एउटा उहाँहरूको आफ्नै चासोले पनि दिनौँ जसो हामीलाई चाहिँ के गर्नुपर्छ हामीले भन्ने यो खालको त्यो बेलादेखि नै यो खालको भइदिएको भए हामी अहिले चाहिँ नि एकदमै अगाडि बढिसकेका हुन्थ्यौँ र नेपालमा लगभग लगभग चाहिँ नेपाल औषधी लिमिटेडले धेरै औषधि बनाइसकेका हुन्थ्यो। अहिले पनि जसो मलाई लाग्छ 54-55% चाहिँ औषधि नेपालमा बन्छ। हामीले चाहिँ आयात गर्ने भनेको आधी मात्रै हो। त्यसमा पनि केही चाहिँ नेपालमा बन्न नसक्ने औषधि होला अथवा चाहिँ नेपाली मार्केटले आधी पर्सेन्ट कभर गर्ने हुनाले सकेसम्म G2Gबाट किन्ने, होइन भने नेपाली मार्केटबाट नेपालमै स्वदेशी उत्पादनलाई प्रायोरिटी दिएर किन्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष जोड रहन्छ यसमा।
त्यही त, अब सरकारको लक्ष्य नै 98 प्रकारका निःशुल्क औषधि, त्यो पनि 3 वर्षभित्रमा उत्पादन गर्ने भन्ने जुन सुनिएको छ, अहिलेको अवस्था हेर्ने हो भने हामी 11 प्रकारका औषधि उत्पादन गरिरहेका छौँ। यो अवस्थामा 98 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य जुन अहिलेको हाम्रो सामर्थ्य छ, त्यो सामर्थ्यको हिसाबले हेर्दाखेरि यथार्थपरक मान्नुहुन्छ कि यो एउटा स्टन्ट अथवा राजनीतिक घोषणा मात्रैका रूपमा बुझ्ने?
होइन, यो औषधिमा कस्तो छ भने धेरै ठुलो लगानी पनि चाहिँदैन। एक खालको बेस हामीले बनाइसकेका हुनाले जसो जिएमपीका कुराहरू, क्वालिटी एसोरेन्सका कुराहरू सबैमा हामी चाहिँ एकदम पर्फेक्ट भइसकेका छौँ। अब यसमा चाहिँ पुरानो 58 सालमा भर्ना भएको कर्मचारी अहिले हामीसँग छ। त्यस पछाडि हामीले भर्ना गर्न पाएनौँ, किनभने कम्पनी चाहिँ नि त्यो बेला क्वालिटी छैन, जिएमपी मापदण्डमा छैन भनेर बन्द भयो। बन्द अवस्थामा पनि नेपाल सरकारबाट तलब के अरे ऋण लिएर तलब व्यवस्थापनदेखि अन्य कुराहरू खर्चहरू त्यहीँबाट गरेको हुनाले अहिले हामीले ऋणको भार पनि बढिराखेको छ त्यही किसिमले। त्यस कारणले कुनै पनि दिन सरकारले यसलाई चाहिँ चलाउनु पर्छ र हुन त बाहिर सुनिया छ सरकारले व्यापार गर्ने होइन भन्ने छ होइन, तर पनि सरकारी संस्थानहरू एउटा मोडलको रूपमा हुनुपर्छ। र दोस्रो कुरा भनेको चाहिँ भइपरि आउँदाखेरि जस्तो कोभिड, डेङ्गु लगायत महामारीका अवस्थामा पनि सरकारले एउटा जगेडाको रूपमा आफ्नो चाहिँ एउटा ब्याकअपको रूपमा चाहिँ संस्थानहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने म पहिला बाहिर हुँदाखेरि यति धेरै बुझेको थिएन, जब संस्थानमा आएँ औषधिमा धेरै ठुलो विकृति छ। त्यस कारणले नेपाली नागरिकले क्वालिटीको औषधि खानु पाउनुपर्छ, उहाँको नैसर्गिक अधिकारभित्र पर्छ। किनभने सानो अवस्थामा हामीले चाहिँ बच्चैमा यो नेपाल औषधी लिमिटेडको जीवनजल सिटामोल देखेका थियौँ स्वास्थ्य संस्थाहरूमा, फेरि पनि हामी चाहिँ त्यो अवस्थामा फर्किनलाई अब हामीलाई धेरै समय लाग्दैन।
हो हो। अहिले तपाईँले जसरी संस्थालाई एउटा कार्यकारी रूपमा अगाडि बढाइराख्नु भएको छ, काम गर्ने सिलसिलामा पूर्ण स्वायत्ततासहित यहाँले काम गर्न पाइराख्नु भएको छ, होइन?
मैले अझै पनि भने म चाहिँ अब झन्डै मेरो कार्यकाल सकिनै लाग्यो, 3 वर्ष मेरो कार्यकाल थियो। मैले सुरुका दिनदेखि नै G2G को फोकस गरेका थिएँ र नेपाल औषधिलाई 98 थरी औषधिमा जानुपर्छ भनेर मैले त्यो मेरो कमिटमेन्ट थियो र मैले त्यही सुरु गरेर त्यसरी नै काम गरेका थिएँ। तर बिचमा एकदम सरकारी अवरोध अथवा चाहिँ बाहिरबाट त्यो संस्थान यति धेरै चाहिने अब कर्मचारीहरू पनि हेर्नुहोला, त्यहाँ संस्थानका कर्मचारी भने तपाईँलाई आफैलाई थाहा हुनसक्छ, एकदमै राजनीतिले जगडिएको चाहिँ अवस्थामा रहन्छन् त्यहाँका कर्मचारीहरू। ती कर्मचारीहरू ती सबै च्यालेन्जहरूलाई पार गर्दै अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि कम्तीमा एउटा देशको कार्यकारीले चाहिँ गर्वका साथ हामीले चाहिँ नेपालका उद्योगहरू अथवा नेपाल औषधी लिमिटेड यहाँसम्म पुग्यो भन्न सक्ने अवस्था आयो होइन। अब त्यो मैले आफ्नो कार्यकालमा अझै पनि अब मलाई कस्तो भयो भने जुन बेला चाहिँ मैले काम गर्नु पाउनु पर्थ्यो अथवा गर्नु पर्थ्यो त्यो बेला अब काम गरियो। अब चाहिँ नि एकखालको सरकारको सपोर्ट र एउटा ब्याकग्राउन्ड बनिसकेपछि अब आफ्नो पनि मेरो कार्यकाल सकिने अवस्थामा मैले चाहिँ नि जाँदाखेरि सम्पूर्ण अहिलेसम्म त्यहाँ सरकारका तिनटै तहमा एमओयु गरेर र सक्ने जति सबै अब ओएनएम पनि पास हुने अवस्थामा छ र बजेटको पनि सुनिश्चितता गरेर मार्केटको पनि सुनिश्चितता गरेर मेरो कार्यकाल पुरा गरेर म जाने अवस्थामा छु अहिले।
भनेको दोहोरिने सरकारले तपाईँ दोहोरिनुपर्छ भन्यो भने, दोहोरिनु भयो भने चाहिँ यहाँले अब सबै कुराहरू ठिकठाक अवस्थामा अब एउटा बेस बनाइसकेको सन्दर्भमा दोहोरिनु भयो भने त ठिकै छ, नदोहोरिए पनि तपाईँ जाँदै गर्दाखेरि अब यो कम्पनीलाई चाहिँ सस्टेन गराउनको लागि 1 2 3 भन्नुपर्दाखेरि के निर्णय गर्यो भने चाहिँ यो अगाडि बढ्थ्यो होला?
होइन, अब यस्तो छ, अहिलेको सरकारले प्रायोरिटीमा राखेको हुनाले अब हामीले चाहिँ हामीलाई चाहिएको त्यो बेलामा पनि मैले माग गरेको र हामीलाई चाहिएको भनेको एउटा चाहिँ गभर्मेन्टको मार्केट थियो होइन।
हजुर।
सरकारले, नेपाल सरकारले, नेपाल सरकारका औषधि खरिद निकायहरूले सबैले नेपाल औषधि लिमिटेडबाट औषधि किनिदिनुपर्छ भन्ने हाम्रो माग थियो एउटा। दोस्रो कुरा चाहिँ यसलाई चाहिँ इसेन्सियल ड्रग लिस्ट जसो 98 थरी औषधि नेपाल सरकारको यही संस्थाले बनाउनुपर्छ भन्ने दुईटा, र तिनवटा भनेको चाहिँ पुराना कर्मचारीहरूको ठाउँमा नयाँ टेक्नोलोजी र नयाँ कर्मचारीहरू आउनुपर्छ भन्ने तिनवटा माग थियो हाम्रो। र त्यो तिनटै माग अब पुरा हुने अवस्थामा छ। मार्केटको सुनिश्चितता भइसकेको छ, आर्थिक व्यवस्थापन पनि भइसकेको छ र ओएनएम पास भएर नयाँ कर्मचारीहरू भर्ना गर्ने पनि अवस्था भइसकेका हुनाले अब चाहिँ नि यहाँ कोही आउँदाखेरि व्यवस्थापनमा आउने मान्छेलाई एकदमै सजिलो हुन्छ र सरकारलाई पनि एकदम सजिलो हुन्छ। यदि मैले बनाएको प्लानमा यदि फेरि सरकारले चाहिँ मौका दियो भने मैले चाहिँ सहज रूपमा आगामी उहाँले दिएको टाइम फ्रेममै यो सबै कुराहरू गरेर नेपाल औषधी लिमिटेडलाई आत्मनिर्भर बनाएर अगाडि बढाउन सक्छु।
भनेको चाहिँ सरकारको बजेट र अनुदानमा भर नपरिकन यो लिमिटेड अगाडि बढाउने सकिन्छ।
एकदमै। अब हामी सस्टेनेबल लेभलमा पुगिसकेका हुनाले अब चाहिँ नि मार्केटको पनि सुनिश्चितता भइसकेका छ र अब हामीले खालि औषधि थप गर्दै औषधि सप्लाई बेसमा जति सकिन्छ त्यति बनाउने र बेच्ने बाहेक अब हामीलाई चाहिँ धेरै अवरोधहरू छैनन्। अब
अब कम्पनीको अहिलेसम्म सुन्दाखेरि ऋण नै 1 अरबभन्दा बढी छ भनिन्छ, ब्याज नै करोडौँ पुगेको होला। कम्पनीले अहिले चाहिँ अब औषधि बेचेर 3 करोड नाफा कमाएको जुन हामी त्यो सन्दर्भमा कुरा पनि गरिराखेका छौँ अहिले, यो हिसाबमा हेर्दाखेरि सरकारले ऋण मिलान नगरिदिने हो भने त नाफामा लैजान गाह्रो देखिने भयो।
होइन, औषधिमा एकदमै फाइदा छ। अहिले हामीले पनि यसो विचार गर्दाखेरि G2Gमा जाने हो भने अहिले हामी जुन नयाँ औषधि उत्पादन गरिरहेका छौँ त्यो सुगर, प्रेसर, कोलेस्ट्रोल, जुकाको औषधि लगायत फोलिक आइरन भन्ने चाहिँ जो औषधि हामीले चाहिँ सबैभन्दा बढी स्थानीय तह प्रदेशमा जाने औषधिलाई रिसर्च गरेर हामीले चाहिँ त्यो अगाडि बढाएका छौँ। यदि त्यो औषधि मात्रै चाहिँ बजारमा अब 2 महिना, मलाई लाग्छ 2 महिनाभित्रै त्यो 11 थरी औषधिहरू नयाँ औषधि पनि बजारमा आउँदैछ। त्यसको चाहिँ मार्केटको हिस्सा हेर्नुहुन्छ भने धेरै ठुलो छ, त्यहाँबाट फाइदा पनि धेरै छ। अहिले चाहिँ सरकारले मूल्य तोकिदिएको सिटामोल जीवनजल बाहेक अन्य औषधिहरूमा फाइदा छ र सरकार जसो अहिले हामीले चाहिँ एकदमै सबै खर्च व्यवस्थापन गर्दा गर्दै पनि नयाँ औषधि उत्पादन गर्नलाई त्यहीँबाट लगानी लगायौँ, मेन्टेनेन्सदेखि सबै कुरा त्यहीँबाट गर्दा गर्दै त हामीलाई त्यति बच्यो। अब आगामी आउने जसो 11 थरी औषधिले अर्को वर्ष हामी चाहिँ झन्डै 20-30 करोड रुपियाँ नाफामा आउन सक्छौँ। त्यस पछाडि त्यसलाई औषधिमा पनि लगानी लाउने र थप गर्दै जाँदाखेरि अनि हामीले चाहिँ नि यो 1 अरब भन्या औषधिका लागि धेरै ठुलो रकम होइन जस्तो लाग्छ मलाई। 4-5 वर्षमा हामीले चाहिँ सकिन्छ।
आफै तिर्न सक्ने क्षमता राखिन्छ।
4-5 वर्षमा। यसमा दुईटा कुरा छ, किनभने एक त 2080 सालमा एउटा मुख्य सचिवको नेतृत्वमा एउटा कमिटी बनेको थियो। त्यसमा चाहिँ नेपाल सरकारका उद्योग सचिव, स्वास्थ्य सचिव, अर्थ सचिव लगायत नेपाल औषधि लगायतको टोली थियो। त्यसले चाहिँ नै सिफारिस गरेको थियो नेपाल औषधि लिमिटेडमा यी 4-5 बुँदाहरू समेटिएको थियो। तत्कालै नेपाललाई के अरे नेपाल औषधि लिमिटेडलाई नेपाल सरकारले निःशुल्क वितरण गर्ने औषधिको एउटा इकाइको रूपमा स्थापना गर्ने र त्यसका लागि सरकारले ऋण स्वरूप पैसा उपलब्ध गराउने र नेपाल सरकारको अहिलेसम्मको ऋणलाई चाहिँ इक्विटीमा रूपान्तरण गर्ने भन्ने लगायतका केही बुँदाहरू थिए। त्यसैलाई टिकेर त्यसैलाई हामीले चाहिँ मोडिफाई गरेर हामीले चाहिँ एउटा प्रपोजल बनाएर बोर्डबाट पास गरेर सबै ठाउँ दिइसकेका छौँ। यदि सरकारले त्यो गरिदिने हो भने पनि सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो, त्यसमा चाहिँ नि एकदमै अगाडि नै हामी नाफामा जान्छौँ। यदि होइन भने पनि मार्केटको सुनिश्चितता भइसकेको र बजेटको व्यवस्थापन भइसकेको हुनाले
मा औषधि बेच्दै पनि तिर्न सकिन्छ।
मजाले तिर्न सकिन्छ। टाइम लाग्ला तर तिर्न सकिन्छ।
मैले रोकेँ यहाँलाई, एकैछिन हामी ब्रेकमा जान्छौँ।
हजुर,
ब्रेकपछि श्रोताका प्रश्न पनि हुनेछन् हामीसँग। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले नेपाल औषधी लिमिटेडका महाप्रबन्धक कैलाश पनेरुसँग म छलफल गरेको छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। इनरुवाबाट श्याम खतिवडा र भक्तपुर बालकोटबाट रुद्र दङ्गालको आशय एउटै छ। उहाँहरू सोध्नुहुन्छ, जुन नाफा देखिएको छ यसको सुधार त हिजोको आजबाट सम्भव भएन होला, यसका लागि त केही वर्ष यताका निरन्तर प्रयास नै कारण होलान्, तर अहिले जसरी नयाँ सरकार बने लगत्तै औषधी लिमिटेड नाफामा गयो भनिँदैछ त्यस्तै जादु भएको हो भनेर सोध्नुहुन्छ।
त्यसमा चाहिँ मेरो जस्तो के भने नयाँ सरकार आयो, नयाँ सरकारले एउटा चाहिने जसो धेरै संस्थानहरू जस्तो डिडिसीको पनि प्रधानमन्त्री आफैले ब्रान्डिङ गरिदिनु भयो होइन। उहाँहरू आइसकेपछि एउटा कर्मचारीहरूमा एउटा काम गर्नुपर्छ भन्ने चाहिँ नि छ नै, उत्साह छ नै। तर अब हिजोको आजै नाफामा जाने भन्ने चाहिँ त्यो किसिमले त होइन, तर हाम्रो आफ्नै प्लान थियो।
मैले चाहिँ काम गर्ने वातावरण त्यो बेला पाइराखेको थिएन र बिस्तारै गर्दा गर्दै यो लेभलसम्म आइपुगेको हो। र केही यसमा सरकारको पनि भूमिका छ, किनभने सरकार आउने बित्तिकै मार्केटिङको व्यवस्थापन एकदमै पत्राचार सबै ठाउँ भइसकेको हुनाले किन्नुपर्छ भन्ने त भयो, तर गएको आर्थिक वर्षमा भएको नाफा हुनाले पूर्ण रूपमा अहिले नै सरकारले नै यो छोटो समयमा गरेको भन्ने भन्दा पनि नेपाल औषधी लिमिटेडको टिम र सरकार दुवैको यसमा चाहिँ दुवैको योगदान रहेको छ।
बर्दिवासबाट रमेश बराल सोध्नुहुन्छ, 25 वर्षपछि 3 करोड नाफामा गयो कम्पनी भन्ने समाचार आयो, यो राम्रो पक्ष हो, तर सँगसँगै 25 वर्षसम्म संस्था किन डुबाइयो भनेर चाहिँ अब जवाफ कसले खोज्ने भनेर सोध्नुहुन्छ।
त्यो पनि एकदमै महत्त्वपूर्ण विषय छ। त्यो बिचमा पनि औषधी लिमिटेड अब डुबाइयो डुब्यो भन्दा पनि त्यो बिचमा भएको नेतृत्वले किन चाहिने काम गरेन होइन, अहिले चाहिने काम गर्दाखेरि 3 वर्षमा यहाँसम्म पुग्ने र त्यो बेला आएको व्यवस्थापन, त्यो बेला आएको म्यानेजमेन्टले किन काम गर्न सकेन भन्ने यसको पनि खोजी हुनुपर्छ। मैले पटक पटक यो कुरा पनि भनेको छु, किनभने त्यहाँ जाने चाहिँ जिएम भएर जाने मान्छे र त्यहाँको बोर्ड अनि चाहिँ त्यो बेलाको नेतृत्व गर्ने चाहिँ सरकार अथवा मन्त्रीले त्यो बेला चाहिँ किन त्यसलाई प्रायोरिटीमा राख्न सकेन, अनि वर्षौँ के अरे एकैचोटिमा सरकारले तलब खानलाई अथवा त्यहाँको कर्मचारी बिआरएस सिस्टममा घर जानलाई 28 करोडसम्म रकम निकासा भएको देखिन्छ। त्यो पनि अहिले हामीले लोनमा तिरिराखेका छौँ, लोन थपिराखेका छ र औषधि उत्पादन गर्नलाई कुनै पनि दिन 1 करोड रुपियाँ पनि दिएको निकासा भएको छ देखिँदैन। त्यस कारणले त्यो चिजको पनि छानबिन हुनुपर्छ र त्यसको पनि यथार्थ चाहिँ बाहिर आउनुपर्छ भन्ने मेरो पनि माग हो।
अब अन्तिममा चाहिँ अब आगामी 5 वर्षभित्र यदि तपाईँ त्यहाँ रहिरहनु भएछ भने पनि अथवा नभए पनि जुन अहिले पूर्वाधारहरू अगाडि बढेका छन् त्यो हिसाबले हेर्दाखेरि आगामी 5 वर्षभित्र नेपाललाई चाहिँ अत्यावश्यक जति पनि हाम्रा लागि चाहिन्छन् औषधि, ती औषधिमा आत्मनिर्भर बनाउन चाहिँ के गर्नु पर्ला, छोटो सुझाव दिनु न।
यसमा चाहिँ यही हो, सुरुबाट अब यसपालि हामीले 25 थरी औषधि उत्पादन सुरु गरिसकेका छौँ। त्यो चाहिँ लगत्तै 2 महिनाभित्रै हामी 11 थरी अहिले बनिराखेका छ, 11 थरी 2 महिनाभित्रै आइराखेका छ। त्यो पनि एकदमै चाहिने बढी डिमान्ड भएको औषधि हो। लगत्तै हामीले चाहिने एउटा प्लान बनाएर 5 वर्षभित्र अथवा 3 वर्षभित्र, सरकारले चाहिँ 3 वर्ष भनेको छ, 3 वर्षभित्र नेपाल औषधिको के अरे नेपाल सरकारले निःशुल्क रूपमा वितरण गर्ने 98 थरी औषधिलाई कसरी चाँडोभन्दा चाँडो बनाउनुपर्छ भनेर के के थप गर्ने भन्ने एउटा चाहिने हामीले प्लान अगाडि बढाइसकेका छौँ र त्यसलाई नै प्रायोरिटी दिएर हामी स्टेप वाइज अगाडि बढेर 3 वर्षभित्र नेपाल औषधी लिमिटेडकै औषधि चाहिँ नेपाल सरकारका स्वास्थ्य निकायहरूमा दूरदराजमा पुग्ने गरी हामीले काम गरिरहेका छौँ र त्यो एकदमै सम्भव पनि छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, मौका दिनुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल औषधी लिमिटेडका महाप्रबन्धक कैलाश पनेरु। प्रश्न टिपाउने उमेश रेग्मी, बाबुराम लिम्बू, तुफान बाबु श्रेष्ठ, महेन्द्र पीसी लगायतका साथीहरूको प्रश्न हामीले कार्यक्रमका दौरानमा उठाइ।